नमस्कार, तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस दोस्रो भिडियोमा। अब एउटा सानो कुरा सेयर गर्न चाहन्छु। देश दिन प्रतिदिन आर्थिक अवस्थामा कमजोर हुँदै गइरहेको छ। अब यो कमजोर हुँदै जानुको मुख्य कारण के होला जस्तो लाग्छ तपाईहरुलाई? एकछिन सोच्नुहोस् हैन। मलाई चाहिँ के लाग्छ भने देश कमजोर हुँदै जानुमा मेन, मैले अस्ति एउटा भिडियो सेयर गरेको थिएँ, फर्स्ट भिडियो, त्यो देश नेपालको जुन हामीले एक्सपेक्ट गरेको विकास नहुनुको कारणको पछाडि नेताको ठुलो भूमिका रहेको थियो। त्यसमा मैले मेरो आफ्नो पर्सनल आइडियाहरू सेयर गरेको थिएँ, देशलाई कसरी चाहिँ नेक्स्ट लेभलमा पुर्याउन सकिन्छ भनेर। आज सेकेन्ड भिडियोमा चाहिँ मैले धेरै अनुसन्धान गरेपछि नेपाल पछाडि पर्नुको प्रमुख कारण भनेको भ्रष्टाचार हो, करप्सन। करप्सन बढ्दै जाँदाखेरि देशको आर्थिक अवस्था धेरै तल खस्केको छ, जुन सबैजनालाई एकदमै जानकारी छ। नेपाललाई भ्रष्टाचारबाट कसरी गर्न सकिन्छ भनेर आज म मेरो आइडिया तपाईहरुलाई सेयर गर्छु। तपाईँ जुनसुकै सरकारी कार्यालयमा जानुहोस्, स्पेसल्ली त्यहाँ एउटा घुस नदिकन कामै नहुने अवस्था आएको छ। अहिले केही हल्का सुधार भएको छ, तर पहिला चाहिँ सरकारी अफिसमा जाने बित्तिकै घुस बिना कुनै कामै हुँदैन थियो। अब त्यसलाई कसरी कन्ट्रोल गर्ने, नेपाललाई एउटा भ्रष्टाचारबाट मुक्त कसरी गराउने भनेर मेरो एउटा कन्ट्रिब्युसन हुनेछ। फर्स्टमा के गर्ने भने सरकारी कार्यालयमा जुन जुन पेमेन्ट सिस्टम हुन्छ त्यसलाई चाहिँ डिजिटल सिस्टम गराउने, कार्डबाट मात्रै पे हुने, क्यास कारोबारै नगर्ने। अनि सरकारी कर्मचारीहरूलाई बाहिर भेटघाट गरेर अथवा बाहिर काममा जानै नदिने, हैन। उनीहरूले अब कसैले बाहिर भेट्न बोलाउँछन् अथवा सरकारी कामको कुराहरू चाहिँ बाहिर भेटघाट गर्ने, हैन। अरू व्यापारिक घराना ठेकदारहरूसँगको उनीहरूको कम्युनिकेसनलाई चाहिँ कट अफ गर्ने। अनि कुनै पनि सरकारी काममा अथवा सरकारी कार्यालयमा चाहिँ हायरिङ गर्नु पर्यो भनेदेखि डिकोडिङ सिस्टम गर्ने, किनकि ठुल्ठुला पोजिसनमा तपाईँले कसैले एप्लाई गर्नुभएको छ भने त्यहाँ घुस बिना त्यो पोजिसनमा मान्छे पुग्नै सक्दैन, ट्यालेन्टेड मान्छेको कुनै कदरै छैन। त्यस कारणले त्यहाँ पनि ठुलो करप्सन भएको छ। ठेकदारीमा ठुलो गभर्मेन्टका, हुन त सबैलाई मैले भन्न खोजेको होइन, यस भिडियोलाई अन्यथा नलिनु होला, तर ठेक्कापट्टाको काममा राजनीतिक दलहरूको मिलोमतोमा ठुलो करप्सन हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। त्यो बोल कबोल गर्दाखेरि त्यसमा पनि डिकोडिङ सिस्टम गर्नुपर्छ। कसले एप्लाई गरेको हो त्यो मन्त्रीका अथवा कुनै सरकारी अफिसरको मान्छेलाई थाहा हुनु हुँदैन, किनकि उहाँहरूको कनेक्सनमा ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ उहाँहरूको हातमा जान्छ, त्यहाँबाट ठुलो करप्सन हुन्छ। अनि अर्को मेन करप्सन कहाँबाट सुरु हुन्छ भन्दाखेरि नेपालको चुनाव हुँदाखेरि राजनीतिक पार्टीका अथवा कुनै पनि दलहरूले चाहिँ ठुलो रकम खर्च गर्छन् जित्नको लागि। चुनाव अगाडि एक हप्ता अगाडि 10 दिन अगाडि पैसाको कारोबार हुन्छ, ठुलो डिल हुन्छ। त्यसपछि उहाँहरूले जित्नुहुन्छ, जितेपछि पैसा कहाँबाट असुल पर्ने भन्दा त्यही सरकारको ढुकुटीबाट रित्याउने त्यो सिस्टम भएको छ। सबैभन्दा ठुलो करप्सन त्यहाँबाट सुरु हुन्छ। अब त्यो करप्सनलाई कसरी कन्ट्रोल गर्न सक्छ म नेक्स्ट भिडियोमा भन्नेछु, होइन। को सिस्टमलाई नै चेन्ज गर्नुपर्छ। ठुलो रकम चुनावमा खर्च हुँदाखेरि त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ कहाँ पर्छ, गभर्मेन्टको ढुकुटीमा पर्छ। त्यस कारणले जसले चुनाव जित्नुभन्दा अगाडि, भोट माग्नुभन्दा अगाडि पैसाको डिल गर्छन् अथवा एकदमै ठुलो सपना देखाउँछन् अथवा आर्थिक प्रलोभनमा पार्छन्, यो बुझ्नुहोस् कि त्यसपछि त्यो जो व्यक्तिले त्यो भनिरहेको छ त्यो सत्तामा पुगेपछि कति भ्रष्टाचार गर्छ होला, त्यो आफै नै तपाईँले एउटा इमेजिन गर्न सक्नुहुन्छ। त्यस कारणले यो सिस्टमलाई कन्ट्रोल गर्नुपर्छ। अनि अर्को कर्मचारी तन्त्रमा ठुलो भ्रष्टाचार छ, होइन। एउटा प्रब्लम चाहिँ के छ भने सरकारी कर्मचारीहरूको तलब अलिक कम छ। यो चाहिँ एकदमै हामीले बुझ्नुपर्छ। करप्सन भयो भनेर डाइरेक्टली सबैलाई कम्प्लेन गर्नुभन्दा पनि पहिला एकजना अफिसर अथवा एकजना कुनै पनि सरकारी ओहदामा काम गर्ने व्यक्तिले भ्रष्टाचार गरेन भनेदेखि लगभग बाँच्नलाई कठिन हुने अवस्था छ। तलबले मात्र उसले आफ्नो परिवार अथवा एउटा एभरेज लाइफस्टाइल धान्न नसक्ने अवस्था छ केही सरकारी कर्मचारीहरू, उहाँहरूको बाध्यता पनि छ, होइन। अब यो चाहिँ हुन दिनु हुँदैन। बाध्यता भयो भनेर दोस्रो बाटो अथवा दुई नम्बरी गर्ने अथवा कसरी धनी बन्ने भन्ने सिस्टम चाहिँ गर्नु भएन। तर के गर्नु पर्यो, एटलिस्ट उहाँहरूले बाँच्ने वातावरण त बनाउनु पर्यो नि। त्यो भएर गभर्मेन्टले चाहिँ सरकारी पोजिसनमा अथवा जो जो लिडर हुनुहुन्छ, जो जो एउटा राजनीतिक नेता हुनुहुन्छ, उहाँहरूको सबैको तलब बढाउने, फेयरली ट्रान्सपरेन्ट हुनु पर्यो नि, तलब बढाउने, त्यसपछि उहाँहरूलाई टार्गेट दिने, टार्गेट एचिभ गर्नु भने त्यो अनुसारको बेनिफिट दिने, सबै इन्क्रिज गर्ने। तर भ्रष्टाचार जस्तै अब तलब चाहिँ हुन्छ उहाँहरूको 20-25 हजार अथवा 50,000, अनि कमाउने चाहिँ नि 5 करोड, 2 करोड, 50 करोड त्यसरी कमाउनुहुन्छ। त्यो त ब्यालेन्स भएन नि। त्यत्रो त्यो लुप होल अथवा त्यो एउटा अर्को डिरेक्सनबाट गएर कमाउने सिस्टमलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ नि एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। सरकारी कर्मचारीहरूको तलब बढाउने सबैको, तर भ्रष्टाचारमा चाहिँ जिरो जिरो शून्य सहनशीलता, जिरो टोलरेन्स गर्नै पर्छ। अर्को कुरा, प्रत्येक सरकारी कार्यालयहरूमा चाहिँ सिसी क्यामेरा राख्ने। अनि मैले अहिले भनिहालेँ, फेरि रिपिट गर्छु, जुनसुकै सरकारी कर्मचारी कार्यालयहरूमा उहाँहरूको के गर्ने, कार्ड सिस्टम गर्ने, पेमेन्ट सिस्टम चाहिँ सबै कार्डबाट मात्र हुने, क्यासको ट्रान्ज्याक्सन गर्दै नगर्ने। अनि अर्को कुरो, सरकारी कार्यालयहरूमा अथवा प्राइभेट सेक्टरमा पनि देशमा शून्य भ्रष्टाचार कसरी गर्न सकिन्छ भन्दा छड्के टोली गठन गर्ने, कसैले कसैलाई नचिनेको, त्यसपछि उहाँहरूले खटाउने, प्रत्येक कुनै जिल्लामा जाने, कस्टमर बनेर जाने, सबै डकुमेन्टहरू लिएर जाने, अनि त्यहाँ यताउति तलमाथि डकुमेन्ट पुग्दा पनि काम हुन्छ कि हुँदैन छड्के चेक गर्ने। यदि त्यो गर्दाखेरि पैसा माग्ने यस्तो सिस्टम आयो भनेदेखि तुरुन्तै सरकारी सेवाबाट निलम्बन गरेर उहाँहरूले पाउने सेवा सुविधा सबै जिरो गराएर पठाउने। जो जोले भ्रष्टाचार गरेको हुन्छ, प्रुभड हुन्छ होइन, ब्लेम मात्र गर्न पाइँदैन। जसले भ्रष्टाचार गर्नुहुन्छ, नेपालको कानुन अनुसार जसले भ्रष्टाचार गर्छ त्यसको रकम तोक्ने, 50,000 भन्दा कमलाई कति, 5 लाखभन्दा कमलाई कति, 5देखि 20 लाखलाई कति, अनि 20 लाखदेखि 50 लाखलाई कति, 50देखि 1 करोडलाई कति र 1 करोडभन्दा माथि गर्ने कति। यदि थोरै भ्रष्टाचार गरेको छ भनेदेखि सरकारी सेवाबाट निलम्बित र जीवनभरि सरकारी सेवामा जान नपाउने र सामाजिक कामबाट सबै क्षेत्रबाट जीवनभरको लागि बहिष्कार, एउटा शर्त। दोस्रो, यदि ठुलै भ्रष्टाचार गरेको छ, देशको आर्थिक अवस्थाले नै तलमाथि हुने किसिमको, देशलाई ठुलो घात हुने किसिमको भ्रष्टाचार गरेको छ भनेदेखि त्यस्तो व्यक्तिलाई शनिबारको दिन टुँडिखेलमा सार्वजनिक गरेर मिडियाहरू बोलाएर उहाँहरूलाई खुल्ला त्यो बिचमा एउटा पुरो सेक्युरिटी राखेर त्यो बिचमा हिँडाएर जीवनभरि कैद, जन्म कैदको व्यवस्था गर्ने र सम्पूर्ण जति त्यो भ्रष्टाचार गरेको मात्र त्यो असुल उपर गर्ने होइन, त्यो व्यक्तिको सम्पूर्ण सम्पत्ति सरकारीकरण गर्ने र त्यो सरकारको कोषमा जाने, सरकारको ढुकुटीमा जाने, त्यसले गरिब तथा अन्य सेवामा अथवा अर्को भौतिक पूर्वाधारमा विकास गर्ने, त्यो सम्पूर्ण बजेटहरू चाहिँ आर्थिक क्रियाकलापमा खर्च गर्ने। त्यो सिस्टम नगरेसम्म देशको भ्रष्टाचार कन्ट्रोल हुँदैन। यस्तो कडा कानुन लिएर आउने कि भ्रष्टाचारको विषयमा चाहिँ कुनै पनि व्यक्तिले यति डराओस् कि एक रुपियाँ पनि भ्रष्टाचार नगरोस्। एउटा मैले धेरै आइडियाहरू सेयर गरिरहेको छु। भ्रष्टाचार यो एउटा महत्त्वपूर्ण कुरा हो। जुन क्षेत्रमा ट्रान्सपरेन्ट हुँदैन त्यहाँ कहिले पनि देशको विकास सम्भव हुँदैन। कसैले भ्रष्टाचार गरेको प्रुफ भएको खण्डमा त्यो व्यक्तिलाई चाहिँ जीवनभरि कुनै पनि सामाजिक काममा इन्ट्री बन्द, त्यसपछि सरकारी काममा त पाउने नै भएन। त्यसपछि अर्को चाहिँ उसको त्यो जति भ्रष्टाचार गरेको रकमको त्यसको एक रुपियाँ पनि त्यो सेवामा, मानौ कुनै सरकारी कर्मचारी अफिसरले कसैले भ्रष्टाचार गरेको छ, करप्सन गरेको र प्रुफ भयो भनेदेखि उसले त्यो पाउने सम्पूर्ण त्यो जीवनभरिको त्यो एउटा योगदान अथवा त्यो पेन्सन त्यो सबै कट अफ हुने। त्यो सिस्टम नगरेसम्म भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकिँदैन। अनि अर्को कुरो, विदेशबाट आउने ठुलो आर्थिक अनुदान हुन्छ, त्यसमा ठुलो करप्सन हुन्छ, त्यसलाई पनि कन्ट्रोल गर्ने। अनि मेन कुरो, भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि होइन, जो जसले भ्रष्टाचार गर्नुहुन्छ त्यो भ्रष्टाचारको कन्ट्रोल गर्नको लागि नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनुहुन्छ छ जुन गठन गरेको छ, त्यस्तै त्यसलाई पनि कन्ट्रोल गर्ने आयोग गठन गर्ने। 10 जना यस्तो एक्सपर्टहरू राख्ने कि उहाँहरूले चाहिँ कहाँ भ्रष्टाचार गरेको छ गहिरो सूक्ष्म ढङ्गले अनुसन्धान गर्ने। मान्छेहरू सिआइडी जसरी एउटा त्यसरी पठाउने होइन। जस्तै एउटा सरकारी अफिसर काम गरिरहेको छ भनेदेखि उसको देखिन्छ नि त के के काम गरेको छ, उसको अफिस कता छ, उसले त्यो जाहिर मात्र खाएको छ कि कुनै बिजनेस सञ्चालन गरेको छ कि जाहिर मात्र गरेको छ, घरहरू थपेको थपै छ, प्रपर्टी आएको आइ छ, अनि त्यो कम्युनिटीमा थाहा हुन्छ कि कसले भ्रष्टाचार गरेको छ कसले गरेको छ भने थाहा हुन्छ। त्यो एउटा अख्तियारै चाहिन्छ भन्ने छैन।
अनि त्यो एउटा के सिस्टम गर्नु भने एउटा गोप्य, जस्तै मैले सूक्ष्म अनुसन्धान गरेँ, मेरो कम्युनिटीमा को काम गरिरहेछ, एउटा सरकारी सेवामा काम गरेको छ तर उसको अरू केही साइड इन्कम केही पनि छैन, तर उसले चाहिँ घर जग्गा किनेको छ, लाइफस्टाइल एकदमै ह्युज चेन्ज छ होइन भने मैले एउटा पोर्टल क्रिएट गर्ने गभर्मेन्टले। अनि त्यहाँ चाहिँ मैले मेरो आफ्नो एकदमै मेरो नाम चाहिँ एकदमै गोप्य होस्, तर मैले चाहिँ के भने देशको विकासको लागि, फेरि पनि रिपिट गर्छु, देश र जनताको विकासको लागि कसैले यदि दुई नम्बर काम गरेर इलिगल तरिकाले ठुलो रकम कमाएको छ भने I have right to complain about anyone होइन। मैले एउटा यस्तो भइरहेको छ भनेर जानकारी दिन पाउनुपर्छ। त्यो पोर्टल क्रिएट गरेपछि मैले उजुरी दिन्छु, तर मेरो नाम गोप्य हुन्छ। त्यसपछि अब त्यो टिम आउँछ, 10-15 जनाको टिम। मैले अहिले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि एकदमै गतिलो ढङ्गले काम गरेको जस्तो मलाई लाग्दैन। उहाँहरूको कर्मचारीको पनि छानबिन हुनुपर्छ गभर्मेन्टले, किनकि त्यहाँभित्र पनि घुसपेट हुन्छ ठुलो होइन। राम्रो काम गरेको होला, फेरि मैले डाइरेक्टली त्यसरी भन्न नमिल्ला होइन, राम्रो काम पनि गर्नुभएको छ तर जुन हुनुपर्ने त्यो भएको छैन। हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि कन्ट्रोल गर्ने माथिबाट पनि तलबाट पनि। त्यसरी त्यो एउटा बरु भ्रष्टाचारको छानबिनको लागि चाहिँ अलिकति बढी टिम एक्सपर्टहरू हायर गर्ने, त्यहाँ छड्के एउटा कस्तो भने मिस्ट्री एउटा सिआइडी टाइपको मान्छेहरू त्यहाँ राख्ने। त्यसपछि अब मैले के गर्छु, मैले अहिले के भने त्यो मैले जो जो व्यक्तिले त्यसरी अवैधानिक रूपले कमाएको थाहा हुने बित्तिकै पोर्टलमा मैले जानकारी गराउँछु। त्यसपछि टिमहरू आउँछन् र छानबिन गर्छन् एकदमै सूक्ष्म ढङ्गले, थाहा नदिकन। छानबिन गरेपछि अब उसले एउटा लिगल तरिकाले कमाएको हो भने ठिक छ, it's okay, केही पनि गर्नु परेन, कसैलाई त्यो इन्टरप्ट गर्ने कुरो पनि आउँदैन होइन, सबैको आफ्नो आफ्नो मानव अधिकार पनि हुन्छ, सबै चिज हुन्छ। तर यदि इलिगल ढङ्गले कमाएको छ भनेदेखि मेरो कारणले त्यो व्यक्ति पक्राउ पर्छ। त्यसपछि त्यो सम्पूर्ण त्यो सम्पत्तिहरू चाहिँ सरकारीकरण हुन्छ। त्यो सरकारमा गएको पैसाहरू चाहिँ एक रुपियाँ पनि तलमाथि नभइकन देशको विकासको लागि खर्च हुन्छ। बुझ्नुभयो नि, कुरा क्लियर भयो नि होइन? मैले अब सरर समरीमा भन्दाखेरि चुनावमा हुने खर्चलाई कन्ट्रोल गरेर त्यो चुनाव जितेपछि त्यो पैसा चाहिँ राजनीतिक अवस्थाबाट अथवा राजनीतिबाट चाहिँ कमाउने त्यो बन्द हुनु पर्यो। सरकारी कार्यालयमा सिसी क्यामेरा, त्यसपछि कार्ड पेमेन्ट सिस्टम हुनु पर्यो। त्यसपछि वरिपरि मान्छे खटाउने, प्रत्येक सरकारी कर्मचारीमा छड्के मान्छे खटाउने र छड्के क्रस चेक गर्ने, को कोले राम्रो काम गरेछ, राम्रो काम गरेलाई पुरस्कार पनि दिने, त्यसपछि प्रमोसन पनि दिने, स्यालेरी पनि बढाउने, टार्गेट पनि दिने। त्यसपछि बरु महिना महिनामा यसले राम्रो गरेछ, यस्तो यस्तो गर्यो, यत्रो एचिभ गर्यो भनेर उहाँहरूको नाम चाहिँ पब्लिस गर्ने, राम्रो काम गर्ने सरकारी कर्मचारीहरू अथवा प्राइभेट सेक्टरको पनि। त्यसपछि अर्को मैले के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै अर्को एउटा एक्सपर्ट टिमहरू गठन गर्ने, त्यसको अन्डरमा पनि त्यसको अपरमा पनि। त्यसपछि सूक्ष्म ढङ्गले एउटा पोर्टल क्रिएट गर्ने र त्यहाँ चाहिँ जो कोहीले पनि कोही व्यक्ति एउटा कस्तो भने इलिगल तरिकाले पैसा कमाएको व्यक्ति विरुद्ध चाहिँ एउटा कस्तो भने इन्फर्मेसन दिन पाउने एउटा त्यो पोर्टल क्रिएट गर्ने, इन्फर्मेसन दिने व्यक्तिको नाम चाहिँ गोप्य राख्ने। त्यसपछि ऊ एउटा टिम आएर त्यहाँ एउटा रिसर्च गर्छ, अनुसन्धान गर्छ। त्यसपछि त्यो प्रुफ भएको खण्डमा त्यो व्यक्तिलाई कारबाही हुन्छ। तर जुन जानकारी दिने व्यक्तिलाई एप्रिसिएसन सहित बरु केही त्यो भ्रष्टाचारबाट आएको पैसाको केही पर्सेन्टेज उसलाई दिने, त्यो सिस्टम गऱ्यो भनेदेखि। अनि अर्को जो जसले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूलाई चाहिँ रकम हेरेर र देशको क्षति हेरेर कडा भन्दा नि कडा, एकदमै कडा कारबाही गर्नु भने भ्रष्टाचारमा एकदमै कन्ट्रोल हुन्छ र देशको विकास चाहिँ सम्भव छ। यो भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकेन भनेदेखि एउटा ताल बनाउन खोजेको तर तालको पानी चाहिँ चारैतिरबाट लिक भएपछि ताल बनाउन असम्भव हुन्छ। त्यसै गरी बरु ताल भरिएर गयो भने त्यो पानी अन्त डिस्ट्रिब्युट गर्न सकिन्छ, तर तालै बनाउन सकेन भनेदेखि त्यसको कुनै अर्थ रहँदैन। त्यसै गरी देशको विकास गर्ने हो भने भ्रष्टाचारलाई जिरो नबनाएसम्म देशको एउटा सम्भव, देशको प्रगति चाहिँ एउटा सम्भव छैन जस्तो मलाई लाग्छ। हस्, thank you so much, नमस्कार।